एका देशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र वसन्त नाम गरेका दुई राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती कात्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भँगेराको गुँडमा पर्यो। त्यो गुँडमा रहेका बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहारा ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोच, भँगेरा आफ्ना बच्चाहरूलाई चारो खुवाएर केही बाहिर निस्केकी थिई, एउटा ब्याधले प्याट्ट गुलेली हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनपछि भँगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई चिरबिर चिरबिर गरी पोथीलाई खोज्यो, तर कतै पनि पत्तो नलाग्दा केही बेरसम्म झोक्राइरह्यो अनि आफ्नै सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उसै गरी रानी झ्यालमा बसी भँगेराको गुँडतिर हेर्छिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही दिनसम्म त त्यो नयाँ पोथीले सौताका छोराछोरीहरूलाई आहारा ल्याउँदै खुवाउँदै गरी, तर पछि पछि भने त्यसलाई झर्को लाग्न थाल्यो। जति खुवाए पनि आआ मात्रै गरिरहने। यी खन्चुवा बैरीका पोथ्राको निमित्त केको यो भुटो भनेर ढुङ्गा जस्तो हृदय भएकी त्यसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुँडबाट खसालिदिई। राम्रोसँग प्वाँख नउम्रेका ती बिचरा बच्चाहरू च्याँ च्याँ गर्दै जमिनमा पछारी मरे। सौताको दिल तहाँसम्म निष्ठुर हुँदो रहेछ भन्ने देखेर रानीको मनमा चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। तिनले मनमनै सोचिन्, केही गरी म चाँडै नै मरिहालेँ भने राजाले अवश्य अर्कै बिहा गर्नेछन् अनि मेरा बालक छोराछोरीहरूको के गति होला। यही चिन्ताले आकुल भएर रानी बरबरती आँसु खसाल्न थालिन्। रुँदा रुँदैमा दिन पनि बित्यो। साँझ परेपछि राजा शिकारबाट फर्केर आए। रानीको त्यो अवस्था देखेर खुब हडबडाएर उनले सोध्न लागे, रानी, तिमीलाई के भयो? किन यसरी रोइरहेकी? यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानु पर्दछ भनेर। त्यो त छँदैछ नि, जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवश्य तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय पनि अर्कै होला। छैन प्रभु, मरौँला कि भनेर पीर लागेको हो, तर मेरो पीर आफ्नो लागि होइन, खालि मेरा बालक कुमारहरूका लागि हो। राजाले भने, किन? अनि रानीले भँगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै नै मरिहालेँ भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सिने छैन, अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कामाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ? अहिले तिमी भर्खरकी छेउ, साधारण हिसाबले तिम्रो आयु अझ धेरै वर्ष छ। त्यसमा पनि दैवको कुदृष्टि केही गरी पर्न आएमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले मुलाहिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गाडिरह्यो। सौतेनी आमाको हातमा परेका भँगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रातदिन खड्किन गयो। चिन्ता, चिन्ता, हर बखत चिन्ता, चिन्तैले उनलाई चिताको बाटो देखाउन थाल्यो।
बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन्झन दुब्लाउँदै गइन् र एक दिन यो अनित्य संसारको स्याहारिस्त बुझाउन ईश्वरको सम्मुख उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो। राजाले अलि दिनसम्म त पुनर्विवाहको विचारलाई मनमा आउन पनि दिएनन्। तर मरेकाको माया मात्र सधैँ अटल किन रहन्थ्यो? दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगादीको शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर र वसन्तमाथि निकै माया देखाएको जस्तो गरिन्। तर यथार्थमा उनलाई सौतेनी रोगले दबाउँदै आएको थियो। आपसमा देख्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई सोला दिन्थ्यो। एक दिन यी दुई दाजुभाइ भकुन्डो खेल्न लागेका थिए। भकुन्डो अकस्मात उफ्रेर सिँगार गर्न लागेकी रानीको ऐनामा बस्रन गई सिँगारका सामान जथाभावी भए। यो देखेर रानीलाई साह्रै रिस उठ्यो। ती पाजीहरूलाई यो भकुन्डो दिँदै दिन्न भनेर काखमा च्यापिराखिन्। केही बेरपछि हस्याङ पस्याङ गर्दै वसन्त रानीको खोपीमा आएर, मुमा, संयोगले हाम्रो भकुन्डो हजुरको खोपीमा पर्न आयो। हामीले जानी जानी गरेका होइनौँ, रिसानी माफ रहोस्, भकुन्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर राता राता आँखा पार्दै रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दयामाया गरेको त झन् मलाई शत्रुदेखि भकुन्डोले ताकेर हान्ने? म भकुन्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा वसन्त के भन्न सक्थे? निन्याउरो मुख लाएर दाजु शिशिर कहाँ गई। हामीदेखि मुमा साह्रै रिसानी भयो, भकुन्डो बक्सिएन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुमाको खोपीमा गएर भकुन्डो मागे। रानीले अनेक तरहका गाली गरी भकुन्डो दिन्न भनेर अड्डी लिइन्। यो सब शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुन्डो टपक्क टिपेर उनी सरासर हिँडे। अब रानीको रिसको सीमा रहेन। आफ्ना सिँगारपटार सबै बिगारी भाँटेको कपाल पनि लुसलास पारी उल्टो आक्लो ठोकी रोएर बसिरहिन्। जब राजा साँझमा आए, रानीले ढोका खोल्दै खोलिनन्। खालि घुकघुक घुकघुक गरेर भित्र बसिरहिन्। राजाले अनेक फकाई फुलाई बल्ल तल्ल तिनले ढोका खोलिन्। उनको त्यो दुर्दशा देखेर राजा छक्क परे। सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेका व्यवहारबारे बढाइचढाइ गरेर बिन्ती गरिन्। हजुरका छोराहरूले मलाई भकुन्डोले हाने, किन यसो गर्यौ भन्दा त उल्टो मलाई झँगालझुँगाल पारी कपालसमेत लुछिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको यो कुरा सुनेर राजाले भने, रानी, सन्ताप नगर, लौ भन, ती पाजीहरूलाई के सजाय दिउँ? अब रानीलाई ठूलो मौका पर्यो। राजालाई झटपट बाचा बधाई तिनले भनिन्, लौ त, त्यसो हो भने यी दुई कुमारलाई जङ्गलमा लगेर काट्न लगाई यिनीहरूको मुटु कलेजो ल्याउनलाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको नमानौँ भने उनले बाचामा हारिसके। आखिर केही सिप नलाग्दा राजाले भोलिपल्ट कर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु कलेजो ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त मन्त्रीले मान्नै पर्ने हो, तर त्यस्ता त्यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न कसको दिलले मान्ला र? जे भए पनि ती बालकहरूलाई लिएर ती राजकर्मचारीहरू एउटा घोर जङ्गलमा गएर दुईटा मृग मारी मुटु कलेजो झिकेर ती बालकहरूलाई त्यहीँ छोडेर दरबारतर्फ फर्के।